ओली सरकारको अत्याचार अति नै भयो। आज भएको जेनजी आन्दोलनमा 20 जनाको मृत्यु भइसकेको छ। अझै कति जनाको ज्यान जाने हो निश्चित छैन। स्कुल पढ्ने बालबालिकादेखि लिएर कयौं किशोर किशोरीहरूले आजको आन्दोलनमा ज्यान गुमाउनु परेका छन्। जनताको पैसा र जनताको करले जनतालाई गोली हान्ने ओली सरकारको यो कदम निन्दनीय छ। यो हत्यारा सरकारले यसरी गोलीको वर्षा गर्यो कि आन्दोलनकारी कुनै आम जनताका छोराछोरी होइन, दुश्मन हुन्। यो सरकारको आतंकवादी शैलीको चौतर्फी आलोचना भइरहेको छ। यो किसिमको अत्याचार न त राणा शासनले गरे न त शाह वंशले। लोकतन्त्रको खोल ओढेका सरकारले यसरी हत्यारा भएका छन् जसले स्कुल पढ्ने बालबालिकामाथि नै गोली हान्ने निर्देशन दियो। असली अत्याचार र निरङ्कुश शासनले आम जनता सधैँ दुख भोगिरहेका थिए, तर नेताहरूका छोराछोरी विदेशमा मौज गर्दै हिँडिरहेका छन्। अब त्यो दिन सकिन समय लाग्ने छैन, किनकि युवा पुस्ताका जेनजीहरू उठिसकेका छन्। आज जेनजी पुस्ताका युवाहरूले काठमाडौँको नयाँ पानेश्वरमा सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध, देशमा व्यापक भ्रष्टाचार, बेतिथि नेता र उनीहरूका छोराछोरीहरूको विलासी जीवनशैलीमा प्रश्न उठाउँदै जेनजीहरूले आज आन्दोलन सुरु गरेका थिए। प्रदर्शन शान्तिपूर्ण रूपमै चलिरहेका थिए, तर अवस्था झन्झनी बिग्रिँदै जाँदा माइती घर मण्डला रङ्गभूमि मैदानमा परिणत भयो।